आम नेपालीको पर्खाईको आयोजना काठमाडौं तराई जोड्ने सबैभन्दा छोटो मार्ग फास्टट्रयाक आगामी साढे 3 वर्षमा निर्माण सम्पन्न हुने भएको छ। सरकारले गौरवको आयोजनाका रूपमा अघि बढाएको फास्टट्रयाक परियोजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआरलाई मन्त्री परिषदले पनि स्वीकृत गरेको छ। नेपाली सेनाले निर्माण जिम्मा लिएको फास्टट्रयाकको काम 28 महिना अघि नै सेनाले सुरु गरेको थियो। अब फास्टट्रयाकको निर्माण प्रक्रिया कसरी अगाडि बढ्छ?
हामीले साइमल्टेनियसली अब एउटा प्याकेज मात्रै काम गर्ने होइन, लगालगै एउटा कामको साथसाथै अरू कामहरू पनि कन्टिन्यू भएर जान्छ। त्यसकारण एउटा काम गर्दाखेरि अर्को काम रोकिने अथवा अर्को काम नहुने भन्ने हुँदैन। एउटा हामीले यो चाहिँ टाइम सेभ गर्नको लागि चिफ साहबले उल्टोबाट गिन्ती जस्तो हाम्रो डेडलाइन चाहिँ 3.5 इयर्स भन्ने हाम्रो टार्गेट छ।
सरकारले स्वीकृत गरेको डीपीआर अनुसार आयोजनाको लागत 1 खर्ब 75 अर्ब छ। अन्तर्राष्ट्रिय परामर्शदाताको सहयोगमा तयार पारिएको डीपीआर अनुसार द्रुत मार्ग खोकनाबाट सुरु भई निजगढसम्म 72.5 किलोमिटर रहनेछ। नयाँ डीपीआरमा यसअघिको नापभन्दा सडकको लम्बाइ 3.70 किलोमिटर घटेको छ, जुन सडक 4 लेनको हुनेछ। द्रुत मार्ग पहाडी भूभागमा 25 मिटर र समथरमा 27 मिटरको हुनेछ, जहाँ 16 विशेष प्रकृति र 71 सहित 87 पुल निर्माण हुनेछन्। यो सडक बनाउँदा महादेव डाँडामा 3.35 किलोमिटर, छोक्रेमा 1.63 किलोमिटर र लेन डाँडामा 1.4 किलोमिटर गरी 3वटा सुरुङ मार्ग बन्नेछन्।
सडकको कुल लम्बाइ 72.5 किलोमिटर छ। यसको प्रस्थान बिन्दु खोकना 0 किलोमिटर, अन्तिम बिन्दु निजगढ 72.5 किलोमिटर र सडकको लेन 4 लेनको रहनेछ। सडकको चौडाइ पहाडी भूभागमा 25 मिटर र समथर भूभागमा 27 मिटर रहनेछ। पुलहरूको सङ्ख्या 87 वटा रहेको छ, जसको कुल लम्बाइ 10.5 किलोमिटर रहेको छ भने यसमा 16 वटा विशेष प्रकृतिको पुल निर्माण गर्नुपर्ने हुन्छ भने अन्य पुलहरू 71 वटा रहेका छन्। यसमा 3 वटा सुरुङ मार्ग रहेको छ।
द्रुत मार्गको नक्सा पास गरेको क्षेत्र खोकनाको सांस्कृतिक क्षेत्र रहेको भन्दै स्थानीयले अवरोध गरेपछि सेनाले स्थानीयको माग सम्बोधन गर्दै खोकना क्षेत्र र महादेवटार लेनडाँडा क्षेत्र गरी दुई ठाउँमा रेखाङ्कन परिवर्तन गरेको छ। महादेवटारदेखि लेनडाँडासम्मको खण्डमा एडिबीद्वारा प्रस्तावित टनेलको विकल्पमा थप नयाँ टनेलसहित रेखाङ्कन राखिनेछ।
एडिबीद्वारा प्रस्तावित द्रुत मार्गको रेखाङ्कनमा खोकना इलाका र सुरुङ निर्माण हुने ठिङ्गन लेनडाँडा इलाकामा रेखाङ्कन केही संशोधन भएका छन्। स्थानीयवासीहरूको माग बमोजिम धार्मिक एवं सांस्कृतिक महत्त्व बोकेको खोकना इलाकाको सिकाली मन्दिर साथै ऐतिहासिक महत्त्वको कोदेश क्षेत्रलाई संरक्षण हुने गरी सामान्य रेखाङ्कन परिवर्तन गरिएको छ।
सेनाका अनुसार द्रुत मार्गको 8% काम सम्पन्न भइसकेको छ। यो सडक निर्माण सम्पन्न भएपछि काठमाडौँ र तराई जोड्न सजिलो हुनेछ भने ढुवानीकै कारण हुने मूल्यवृद्धि घट्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।